एक्स्ट्रा एनर्जीको चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। आमेन।
आमेन।
मत्ती 16:18 के भन्दछ? ल भनिदिनुहोस्, थाहा छ। म मेरो मण्डली स्थापना गर्नेछु, नरकका फाटकहरू त्यसमाथि के हुने छैन अरे, विजय पाउने छैन। आमेन।
आमेन।
हामी जब इतिहास हामी हेर्नेछौँ, परमेश्वरले हामीलाई विगत 72 वर्ष, आमेन, कति वर्ष अरे? 72 वर्षसम्म हामीलाई डोर्याउनु भयो। आजको यो दिन 72 वर्षको यो सेलिब्रेसन हो, उत्साह हो। आमेन। उहाँ आफ्नो मण्डलीमा विश्वासयोग्य बन्नुभयो। आमेन। मण्डलीलाई तोडफोड गर्नका लागि, मण्डलीलाई भत्काउनका लागि, मण्डलीलाई बन्द गर्नका लागि थुप्रै तत्त्वहरू आए। त्यसको बिचमा प्रभु उभिदिनु भयो। आमेन। बेथसलोम मण्डलीलाई यहाँसम्म ल्याउनु भयो। हाम्रो मुख खोलेर हालेलुया भन्नु प्रभुलाई, हालेलुया। अझै पनि ल्याउनुहुन्छ। आमेन। उहाँको आगमन नहुन्जेल आफ्नो मण्डलीलाई स्थिर राख्नुहुन्छ। आमेन। र हाम्रो पनि काम छ। I'm sorry, everything is in Nepali. अनि उहाँ नआउन्जेल उहाँले आफ्नो मण्डलीलाई चोखो राख्नुहुन्छ, बलियो राख्नुहुन्छ, साक्षी र गवाहीको रूपमा तपाईँ र मलाई परमेश्वरले चलाउनुहुन्छ। आमेन। नेपाल प्रभुको निम्ति हामी जित्नेछौँ। Praise the Lord. कतिलाई विश्वास छ नेपाल हामी प्रभुको निम्ति जित्छौँ, येशूको नाममा जित्छौँ भने हात उठाएर हालेलुया भनौँ। We will win Nepal for Christ. Amen. Hallelujah. अब मैले धेरै बोलेँ भने फेरि वक्तालाई कम्ती समय हुन्छ। हाम्रो बिचमा प्रभुको आदरणीय दास दासीहरू आउनुभएको छ। धेरै टाढाबाट यात्रा गरेर अमेरिकाको बोस्टन भन्ने ठाउँ, हार्वर्ड युनिभर्सिटी उहाँको छेउमै छ। अनि उहाँको नाम मैले भनिदिन्छु, नाम भनिदिइहाल्छु। उहाँको नाम चाहिँ बडो सम्झिन सजिलो छ। अमेरिकाको राष्ट्रपतिको नाम भनिदिनुहोस्। हो, उहाँ चाहिँ डोनाल्ड स्कट रोज हुनुहुन्छ। अनि डोनाल्ड चाहिँ मिल्यो अलिकति। अनि उहाँको श्रीमती क्लाउडिया रोज हुनुहुन्छ। उहाँहरू विवाहित हुनुहुन्छ, छोराछोरी, नाति नातिना, पनाति पनातिना थुप्रै उहाँलाई परमेश्वरले आशिष दिनुभएको छ। र उहाँलाई मैले भेटेको, हामी अघि कुरा गरिरहेको थियौँ, 25 वर्ष भएछ उहाँ हाम्रो भेटघाट भएको चाहिँ। हामी दुईजना एकचोटि रसियाको मस्कोमा हामी एउटा कन्फरेन्समा उहाँ पनि वक्ता भएर जानुभयो, म पनि वक्ता भएर गएको। अनि हाम्रो भेट भयो, इमेल साटासाट गऱ्यौँ, सिद्धियो, सम्बन्ध सिद्धियो। फेरि 2015मा भुइँचालो आएपछि मलाई लेख्नुभयो, हामीले सानो सहयोग मण्डलीको लागि उठाएका छौँ, विश्वासीहरूको लागि कसरी पठाइदियो भनेर उहाँले सम्पर्क गर्नुभयो। त्यसपछि फेरि सिद्धियो। 4 वर्ष अगाडि उहाँले मलाई लेख्नुभएको थियो, देव विगत 4 दिनदेखि मलाई परमेश्वरको दर्शनमा तिम्रो अनुहार देखाइरहनु भएको छ, मलाई थाहा छैन यो के हो, प्रार्थना गर्नु। अनि उहाँले श्रीमतीसँग सल्लाह गर्नु, यो के हो, पक्कै पनि परमेश्वरले हामीलाई नेपाल जानका लागि, बेथसलोम मण्डली जानका लागि परमेश्वरले दर्शन दिनुभएको। आमेन।
आमेन।
त्यो समयदेखि लगातार हाम्रो मण्डलीमा हरेक वर्ष आएर हाम्रो बिचमा प्रभुको सेवा गरिरहनु भएको छ। एकदमै म आदर गर्छु उहाँले परमेश्वरको वचन यति आशिषमय प्रकारले उहाँले बाँडिरहनु भएको छ, हामीले सुनेका छौँ। उहाँको श्रीमतीले पनि उहाँको दिदीबहिनीहरूको बिचमा त्यस्तै प्रकारको सेवा गर्नु, त्यस्तै प्रकारले वचन बाँड्नुहुन्छ। उहाँ चाहिँ बोस्टनको फेथ फ्यामिली कम्युनिटी चर्चको पास्टर हुनुहुन्छ र उहाँ चाहिँ विगत 35 वर्षदेखि प्रभुको सेवाकाईमा हुनुहुन्छ। उता नहेर्नु होला, उहाँलाई छोडिदिनु होला। र उहाँ चाहिँ अहिलेसम्म 49वटा देशमा गएर प्रभुको सेवा गरिसक्नुहुन्छ। आमेन। र उहाँको विशेषता चाहिँ बिब्लिकल फाइनेन्स, बाइबलले पैसाको बारेमा के बोल्छ त भन्ने। अब हामी भोलि पर्सि तपाईँहरूलाई म आज धेरै सूचना भइसक्यो, मिस नगर्नु। भोलि 10 बजेदेखि 2 बजेसम्म, पर्सि 10 बजेदेखि 2 बजेसम्म त्यो विषयमा उहाँले हामीलाई सिकाउनुहुन्छ। हाम्रो लागि खानाको प्रबन्ध गरेको छ, सबै कुराहरू छ, कोही पनि मिस गरेको हामी देख्न चाहन्छ, सबै आएर आशिषित भएको म देख्न चाहन्छु। अब हामी समय वेस्ट नगरौँ। It's our joy and privilege to have God's servant in our midst. And of course, I have told your name in Nepali itself. उहाँको नाम हामी सुनिसके, डोनाल्ड स्कट रोज हुनुहुन्छ। And उहाँको श्रीमती हामीसँग हुनुहुन्छ, Claudia. It's our joy to have Claudia also with us. हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
Okay, first I want you to help me do something. I want to have everybody group introduce and say hello to Faith Family Church.
तपाईँहरूले हेलो फेथ फ्यामिली चर्च एकैसँग भन्नुहोस्। हेलो फेथ फ्यामिली चर्च एकैसँग भन्नुहोस्। 1 2 3। Hello.
Thank you. I will send this to them tonight, and they will see it tomorrow.
र म आज राति यो पिक्चर उहाँहरूलाई म पठाइदिन्छु।
Okay? Thank you very much. Power.
ल, ओके, आज राति नै उहाँले यो पिक्चर उहाँको मण्डलीमा उहाँले मलाई पठाइदिनुहुन्छ अरे।
Amen.
आमेन, आमेन।
Very nice to be with you here.
र तपाईँहरूको बिचमा हुन पाउँदा अत्यन्तै खुसी छु।
I want to thank you very much for allowing me to be here.
र तपाईँहरूले यता आउने अनुमति दिनुभएको लागि तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद।
You know, I also pastor a church,
म पनि मण्डलीमा पास्टरको सेवकाई गर्दछु।
and I'm very careful about who I allow to be in the pulpit with me.
त्यसले गर्दाखेरि पुलपिटमा कसलाई बोलाउनु पर्ने भन्ने कुरा एकदम होसियार साथ म पनि काम गर्दछु।
So I am appreciate his trust.
पास्टरले मलाई भरोसा गर्नुभएको लागि धन्यवाद। I trust you fully.
Amen. And it's an honor to be here.
तपाईँहरूको बिचमा पाउँदा एकदमै गौरवित मलाई लाग्दछ।
Yeah. Very soon,
धेरै
Pastor Dev will be with me in Boston.
छिटै म चाहिँ उहाँको मण्डलीमा बोस्टनमा छिटै जानेवाला छु। हामीहरूको त्यहाँ भेट हुने हाम्रो कार्यक्रम छ
And he will come and speak to our people.
र उहाँको मण्डलीमा गएर बोल्ने मौका परमेश्वरले दिनुभएको छ। उहाँले मलाई निम्तो दिनुभएको छ मे जुन महिनामा।
Two wonderful things happened 72 years ago.
र 72 वर्ष अगाडि दुईटा अचम्मको कुराहरू भए।
The first one, this church was established.
पहिलो कुरा, यो मण्डली स्थापना भएको थियो।
The second one, I was born.
दोस्रो कुरा चाहिँ उहाँ जन्मिनु भएको थियो। Your anniversary now, birth anniversary.
I'll be 72 in September.
र सेप्टेम्बर महिनामा उहाँ पनि 72 वर्षको हुनुहुन्छ। हाम्रो मण्डलीको बराबर बुढा हुन्छ उहाँ पनि।
So I'm as old as the church.
र यो मण्डली जति बुढो छ, म पनि त्यत्तिकै बुढो भएको छु।
But I've been around the world a few times.
र विश्वलाई धेरैचोटि मैले परिक्रमा गरिसकेको छु।
My wife and I have been in the ministry for 45 years.
र उहाँहरू दुईजना क्लाउडिया, स्कट, उहाँहरू 45 वर्षदेखि प्रभुको सेवकाईमा हुनुहुन्छ।
We've traveled to 56 countries.
मैले अघि गल्ती गरेको छु, 56वटा देशहरूमा उहाँहरू गइसक्नु भएको छ। आमेन, आमेन, आमेन त आउँदैन आज।
Amen.
आमेन।
And let me tell you something.
म तपाईँलाई केही भन्न चाहन्छु।
I never thought that would happen.
र मैले कहिले पनि सोचेको थिइनँ कि यस्तो कार्य पनि जीवनमा हुन्छ।
No. When I got saved, I didn't know this was coming.
र मैले जब प्रभुलाई पाएँ, उद्धार पाएँ, यस्ता खालका सेवकाईहरू मैले पाउँछु भनेर मैले सोचेको थिइनँ।
So it's not because of my own desire.
र मेरो इच्छाले भएका कुराहरू होइनन्, यो परमेश्वरको बोलावट हो।
It's a call of God. And if God calls you to do something,
यदि परमेश्वरले तपाईँलाई बोलाएर केही गर्न लगाउनुहुन्छ भने तपाईँको निम्ति उहाँले बाटो खोल्नुहुन्छ।
He can make a way for it to happen.
आमेन, आमेन। दाजुभाइको त आमेन छँदै छैन।
Amen.
आमेन।
Ours is to believe and to obey.
र हाम्रो काम चाहिँ विश्वास गर्नु र आज्ञाकारिता देखाउनु हो।
Now let me give you some scripture.
र केही परमेश्वरको वचनबाट हामी कुराकानी गर्नेछौँ।
I'm going to read from Matthew 16,
मत्तीको सुसमाचार 16 अध्याय
starting in verse 13.
र 13 पददेखि पास्टर रुमेनले पढिदिनुहुन्छ। 16:13 मत्तीको सुसमाचार।
Yeah, can I read it and then you read after me?
Yeah, okay.
Will that work?
Somebody read for us. Okay, you read in English first.
All right. Verse 13. When Jesus came to the district of Caesarea Philippi, he asked his disciples,
Fine.
"Who do people say that the Son of Man is?" Just read that one and then we'll read the next.
Somebody read for us.
13.
पढ्दैन, 13 पद
येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्?
And then in verse 14,
14 पनि
they said, some say John the Baptist, others say Elijah, and others Jeremiah or one of the prophets.
तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्।
This is very interesting.
यो एकदमै रोचक लाग्दो कुरा छ।
The scholars will tell you,
र विद्वानहरूले हामीलाई भनिदिन्छन्
they think maybe these people believed in reincarnation.
र उनीहरूले के सोचे भन्दाखेरि येशू चाहिँ यहाँ चाहिँ फेरि बौरी उठ या त इन्कार्नेसन भएर आउनुभएको हो
But because some of them thought that Jesus may have been a reincarnation of a prophet.
र हुनसक्छ कुनै अगमवक्ताको होइन रूप लिएर फेरि जन्मिनु भएको हो कि भनेर सोच पनि थियो।
So that false belief is very old.
र त्यो चाहिँ पुरानो गलत विचार हो, यो सत्य होइन।
It's not true. But the other thing is, he said, who do you say?
र अर्को कुरा चाहिँ, र तिमीले चाहिँ के भन्दा छौ
Who do you say that I am?
र म को भनेर तिमी के भन्दा छौ?
Now, all of his disciples,
र यी सबै चेलाहरू पत्रुस बाहेक
except Peter, had listened to all the people around the town.
र सबै त्यहाँ भेला भएका व्यक्तिहरूको कुराकानी उनीहरूले के भन्दैछन् भन्ने कुराहरू पत्रुसले बाहेक अरूले सबैले सुनिरहेका थिए।
So, 11 disciples knew what the people were thinking,
र 11जना चेलाहरूले मानिसले येशूको बारेमा के सोच्दैछन् भन्ने कुरा बताएको हामी पाउँदछौँ।
but they didn't know who Jesus really was.
तर उनीहरूले 11जनाले येशू को हुनुहुन्छ भन्ने कुरा जान्दै जानेनन्।
They loved him and traveled with him.
हो, येशूलाई प्रेम गरे, सँगै यात्रा गरे, येशूसँगै बसेर कार्य गरे, कामहरू गरे।
They worked with him, but they didn't yet have the revelation of who he was.
येशू को हुनुहुन्छ भन्ने कुराको प्रकाश यी 11जना व्यक्तिले प्राप्त गरेका थिएनन्।
So Jesus says, who do you say?
र उहाँले भन्नुहुँदैछ कि तिमीहरू चाहिँ के भन्छौ मेरो बारेमा, म को हुँ त?
One answers.
एउटै उत्तर।
Only one out of 12 answers.
र 12जना मध्ये एकजनाले उत्तर दिन्छन्।
He says, you are the Christ, the Son of the living God.
र पत्रुसले उत्तर यसरी दिन्छन्, तपाईँ चाहिँ सर्वोच्च परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ
You are the Savior.
र तपाईँ उद्धारक हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ र तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ।
You are the Son of God. One person got it right.
र एउटा व्यक्तिले सही प्रकाश पाएको हामी देख्छौँ।
This is like the church.
त्यो चाहिँ चर्च हो।
I was in the Methodist church for some time.
र केही समयको लागि उहाँ चाहिँ मेथोडिस्ट मण्डलीमा हुनुहुन्थ्यो।
And in this church, they would say the Apostles' Creed every time.
र यो मण्डलीमा हरेकचोटि चाहिँ सेवा सुरुभन्दा अगाडि प्रेरितको सार पढ्ने काम गर्दथे।
Yeah. The Apostles' Creed has everything about salvation.
र त्यहाँ तपाईँको प्रेरितको सारमा के लेखिएको छ भन्दाखेरि येशूको बारेमा उहाँको सबै कुराहरू लेखिएको छ, उद्धारकर्ता हुनुहुन्छ भनेर।
It was confessed at every service.
र हरेक सेवामा उहाँहरूले चाहिँ त्यो कुरालाई स्वीकार गर्थे, पढेर स्वीकार गर्थे।
But to me, it was just religion.
र मलाई चाहिँ एउटा धर्म जस्तो लाग्थ्यो, हरेकचोटि पढेर धर्म जस्तो लाग्थ्यो।
It's just something you do when you go to church.
र हामी मण्डलीमा गएर त हामी गर्दैनौँ सधैँ,
This is what you say when you go to church.
र हामी सधैँ मण्डली जाँदा हामी गर्ने गरेर भन्ने कुरा त्यही हो।
I didn't understand it.
मैले कहीँ पनि त्यो कुरा बुझेको थिएन, पढेर के फाइदा छ भनेर।
I understood the name of Jesus.
र मैले बुझेको चाहिँ येशूको नाउँ त्यहाँ प्रकट गरिएको छ।
I understood we have Christmas every year.
र हामीले बुझेको चाहिँ हरेक वर्ष क्रिसमस मनाउनुपर्छ भनेर बुझेको थिएँ
I understood we had Easter.
र इस्टर मनाउनुपर्छ भनेर मलाई थाहा थियो।
But in my mind, this is just all the religious things we do.
तर मेरो दिमागमा र हामीले गरेको सधैँ गरेको धर्म कर्म जस्तै लाग्थ्यो र मैले त्यसरी नै सोच्दथेँ।
I didn't understand who he really was.
र मैले बुझेको थिइनँ, मैले चिनेको थिइनँ कि ख्रिस्ट मेरो जीवनमा को हुनुहुन्छ।
Until one day,
र एउटा समय आयो, परमेश्वरले मेरो आँखाहरू खोलिदिनु भयो र मैले बुझ्न सकेँ र उहाँ चाहिँ परमेश्वरको पुत्र
God opened my eyes and I understood this is the Son of God.
This is the Savior of the world.
आमेन। र उहाँ चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ। आमेन, आमेन, आमेन।
Yes, amen.
केटा मान्छे सुतेका छन्। आमेन।
What happened was I had a revelation.
र भयो के भन्दाखेरि मैले परमेश्वरबाट प्रकाश पाएको थिएँ।
Peter had a revelation.
पत्रुसले परमेश्वरबाट प्रकाश पाएका थिए र येशूले यसरी भन्नुभयो पत्रुसलाई,
And that's what Jesus said to him. He said, blessed are you.
तिमी चाहिँ आशिषित छौ,
Flesh and blood has not revealed this to you,
रगत र शरीरले यो कुराहरू बताउन या त पत्ता लगाउन सक्दैन।
but my Father who is in heaven
मेरो पिता जो स्वर्गमा हुनुहुन्छ
revealed this to you.
उहाँले तिमीलाई प्रकट गरिदिनु भएको हो। आमेन।
One out of 12 heard from God.
र 12 जना मध्ये एकजनाले मात्र परमेश्वरबाट प्रकाश पाए, परमेश्वरबाट सुने, एकजनाले मात्र।
One! Oh, that's sad. That's sad, isn't it?
त्यो चाहिँ एकदमै कति दुःखको कुरा, 12 जना मध्येबाट एकजनाले मात्रै परमेश्वरको प्रकाश पाए।
All of them had the same opportunity.
सबैले त्यो बुझ्ने चिन्ने मौका उनीहरूले प्राप्त गरेका थिए।
I don't know why Peter was the one that got it.
किन पत्रुसलाई मात्र यो प्रकाश भएको हो?
Now listen to what Jesus says.
र येशूले के भन्नुभयो त्यसलाई राम्रोसित सुन्नुहोस्।
He says, you are Peter,
तिमी पत्रुस हौ,
and on this rock I will build my church,
यो चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु,
and the gates of hell will not prevail against it.
नरकको फाटकहरू यसमाथि विजय हुन पाउने छैन।
What am I saying to you?
मैले के भन्दैछु भन्दाखेरि,
After 72 years,
र 72 वर्षपछि
the gates of hell have not prevailed against this church.
र यो मण्डलीको बारेमा भन्दाखेरि विगत 72 वर्षसम्म नरकका फाटकहरू यस मण्डलीमाथि विजय हुन पाएको छैन। आमेन, हालेलुया।
And I'm going to tell you why.
किन भन्दाखेरि
Because those who came and started this church,
जसले यहाँ आएर मण्डली उहाँले स्थापना गर्नुभयो, किनभने उहाँहरूले पत्रुसले पाए जस्तो दर्शन प्रकाश उनीहरूले पनि पाएका थिए
they had a revelation like Peter did. They had a revelation.
र उनीहरूले प्रकाश पाएका थिए।
Jesus Christ.
येशू ख्रीष्ट उहाँ को हुनुहुन्छ भनेको प्रकाश उनीहरूले पाएका थिए।
In the process of time,
र
the leaders that came next,
समयकालमा र त्यसपछि अगुवाहरू अगाडि आए, उनीहरूले पनि परमेश्वरको प्रकाश पाए।
they also had a revelation. And that's why this church is still here.
त्यसकारण आजसम्म यो मण्डली यस ठाउँमा खडा भएर बसेको छ। हालेलुया, हालेलुया। दाजुभाइहरू, हालेलुया।
I know this man.
उहाँले मलाई चिन्नुहुन्छ
We do not have the opportunity to be together very often.
र हामी धेरै भेट्ने मौका त हुँदैन,
But I know him in the Spirit. र आत्मामा उहाँले मलाई चिन्नुहुन्छ। I know he believes.
यस,
I know he believes.
र त्यो कुरा विश्वास गर्छु।
I know this one believes.
उहाँ प्रभुको दासलाई म चिन्छु, पास्टर Ruben.
Yeah, you. I know they believe
र उहाँले पनि त्यो कुरा विश्वास, किनभने हामीले परमेश्वरबाट त्यो प्रकाश प्राप्त गरेका छन्।
because they had a revelation.
आमेन।
Many churches become institutions.
र कुनै धेरै मण्डलीहरू, सबै कुनै कुनै मण्डली चाहिँ एउटा संस्थाको रूपमा परिवर्तन भएका छन्
It's like a big social club.
र एकदमै ठुलो सोसल क्लब जस्तो बन्छन्,
And it's because people don't have the revelation.
किनभने त्यो मण्डलीमा उनीहरूले प्रकाश पाएको छैन, परमेश्वरबाट दर्शन पाएको छैन।
But it comes when the Word of God is preached under the anointing.
र हामी परमेश्वरको वचन, परमेश्वरको पवित्र आत्माको अभिषेकमा प्रचार गर्छौँ।
Jesus said, on this rock
येशूले भन्नुभयो, र यो चट्टानमाथि मेरो मण्डली स्थापना गर्नेछु।
I will build my church. The church is not built upon Peter.
र मण्डली चाहिँ पत्रुसमाथि बसालिएको होइन, र त्यो चाहिँ त्यो पत्थर होइन।
That is not the rock. The rock is the revelation of Jesus Christ that Peter had.
र पत्रुसले चाहिँ येशू ख्रीष्टको दर्शन पाएको त्यो दर्शनमाथि बसालिएको हो। आमेन।
The church of Jesus Christ
मण्डली चाहिँ येशू ख्रीष्ट नै
is built upon people who have had a revelation
जसले प्रकाश पाएका छन् त्यो प्रकाश र विश्वासमाथि त्यो मण्डली बसालिएको हो।
of who he is.
र उहाँ को हुनुहुन्छ भन्ने कुरोको प्रकटीकरण हो।
Hallelujah.
Hallelujah.
The commandment that we have
र जुन चाहिँ आज्ञा हामीलाई दिएको छ
as ministers of God
र परमेश्वरको वचनको सेवकको रूपमा
is we are told to go into the world
र हामीलाई संसारमा जानका लागि आदेश गरिएको छ र चेला बनाउनको निम्ति हामीलाई आदेश गरेको छ।
and make disciples. My job as a minister
मेरो काम चाहिँ म प्रभुको दासको सेवकको हैसियतले
is not to build the church.
र मण्डली बनाउने काम मेरो होइन।
My job is to make disciples.
मेरो काम चाहिँ परमेश्वरले दिनुभएको काम चाहिँ मैले चेला बनाउनु पर्दछ।
And when I make disciples, Jesus builds the church.
जब मैले चेला बनाउँछु उहाँले मण्डली बनाउनुहुन्छ, ख्रिस्टले आफ्नो मण्डली निर्माण गर्नुहुन्छ।
He said, I will build my church.
म मेरो मण्डली स्थापना गर्छु भनेर प्रभुले भन्नुभएको छ।
Our focus is disciples.
हाम्रो ध्यान केन्द्र चाहिँ कहाँ छ भन्दाखेरि चेलापनमा हुनुपर्दछ। आमेन।
Amen. Disciples are people who love the Lord Jesus.
र चेलाहरू को भन्दाखेरि येशू ख्रिस्टलाई माया गर्ने, प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ। आमेन।
They've decided to follow Jesus.
चेलाहरूले येशूलाई पछ्याउँछन्, उहाँको पछि लाग्छन्।
They try to live as like Jesus.
र उहाँहरू चाहिँ चेलाहरू चाहिँ कस्ता व्यक्ति भन्दाखेरि येशू जस्तै भएर जिउने कोसिस गर्दछन्। आमेन।
Disciples come to church
र चेलाहरू मण्डली आउँछन्,
because they want to.
आउनु पर्दछ, चाहना गर्दछन्।
You don't have to go get them and bring them.
र उहाँलाई बोलाएर चेलाहरूलाई बोलाएर यता मण्डली आऊ भनिरहनु पर्ने आवश्यकता छैन।
They come because they want to come.
र किन उहाँ आउनुहुन्छ, आउँछन् उहाँहरू।
You don't have to take a disciple and make him give money.
र तपाईँले चेला बनाउँदाखेरि उसलाई चेला बनाउँदा पैसा दिनु पर्दैन।
A disciple comes because they want to give an offering.
र चेला मण्डलीमा आउँछ किनभने ऊ चेला भएको कारण मण्डलीलाई भेटी दिन्छ, उसले परमेश्वरलाई मन पराउने कुराहरू दिन्छ।
They understand they're honoring their Lord.
र त्यो कार्य गर्दाखेरि उहाँले प्रभुलाई आदर गरेको हुँदछ।
And they are discipled to do so.
र किनभने त्यो चेलाहरूले त्यो गर्नुपर्दछ।
Hallelujah.
Hallelujah.
This is how Jesus builds his church.
कतिजना सुत्नु भएको, सुत्नेहरूले हात उठाएर हालेलुया गर्नु त। सुत्नेहरूले भन्नुभएको छ। यो इमान्दारीसँग हालेलुया भन्नु र सुतेको कारणले गर्दाखेरि। I said, those who are sleeping say hallelujah.
Time to wake up. Time to wake up. You need to understand
हामीले के बुझ्नु पर्दछ भन्दाखेरि
there's only one vision for the church.
एउटै दर्शन मण्डलीको हुन्छ।
I hear people all over the world,
र सबै संसारभरि मैले यही सुनेको छु।
what is your vision?
मैले भन्छु, तिम्रो दर्शन के हो?
And every pastor has their vision.
र सबै पास्टरको आफ्नो दर्शन हुन्छ,
There's only one.
तर एउटा मात्रै दर्शन छ, धेरै दर्शनहरू हुँदैन।
There's not many visions. Maybe that's the problem.
त्यो समस्या मण्डली भएको मण्डली त्यही नै, किनभने त्यहाँ त्यस्ता फरक दर्शन छैन, सबैमा एउटै मात्रै दर्शन हुनुपर्दछ।
There's many visions. It's supposed to be one. It's his vision.
र यो चाहिँ उहाँको दर्शन, येशूको दर्शन हामीले पाउनु पर्दछ।
Go make disciples.
गएर चेला बनाउने काम।
We have different assignments
र हामीलाई धेरै अरू थुप्रै कामहरू छन्
within that same vision.
र एउटै दर्शनमा रहेर
Pastor Dev is working for the vision of Jesus,
pastor Scott दर्शनमा बसेर काम गरिरहनु भएको छ।
but we do it differently.
र हामी अलिक फरक प्रकारले गर्छौँ होला।
I travel the world and do these things,
र म विश्वभरि गएर त्यसरी प्रभुको काम म यसरी गर्दछु।
and that's my assignment.
र यो चाहिँ मेरो कार्य, परमेश्वर दिनुभएको काम हो।
My purpose for being here
र म यहाँ आउनुको कारण, उद्देश्य चाहिँ
is to help build the kingdom of God.
र परमेश्वरको राज्य निर्माण गर्नका लागि, बनाउनका लागि हो। आमेन।
The only reason I am here today,
आमा, आज यहाँ आउनुको एकमात्रै कारण चाहिँ, एउटै कारण चाहिँ
the only reason, because I see the people here building the kingdom of God.
मैले के देखेको छु, नेपालमा परमेश्वरका जनहरूले परमेश्वरको राज्य स्थापना गरिरहेको मैले देखेको कारणले गर्दाखेरि म यहाँ आएको हुँ।
You're making disciples.
तपाईँहरूले चेला बनाउनु हुँदैछ
You're training ministers.
र तपाईँले सेवकहरूलाई तयार तालिम दिनु हुँदैछ, उनीहरूलाई तपाईँले पठाउनु हुँदैछ।
And you're sending them out. That's the only reason I'm here.
र त्यसकारण मात्र म यस मण्डलीमा आएको छु।
Amen.
आमेन, आमेन।
Jesus is looking for people like you.
र येशूले तपाईँ जस्ता व्यक्तिहरूको खोजी गरिरहनु भएको छ।
You have a heart to help build his kingdom.
आमेन। र हामीले परमेश्वरको राज्य निर्माण गर्नका लागि हामीले सानो सहयोग हामी पुर्याउँछौँ।
We have one kingdom, but many assignments.
र हाम्रो एउटै परमेश्वरको राज्य भए पनि हामीलाई धेरै अरू थुप्रै कार्यहरू परमेश्वरले हामीलाई दिनुभएको छ।
Amen.
आमेन।
One more scripture let's look at.
र अझै एउटा खण्ड हामी हेर्नेछौँ, पहिलो
1 Corinthians chapter 2. 1 Corinthians chapter 2.
कोरिन्थी 2 अध्याय, पहिलो कोरिन्थी 2 अध्याय।
This is the Apostle Paul speaking.
र यो चाहिँ प्रेरित पावलले भनेको कुरा हो।
This is one of my favorite scriptures.
मलाई एकदमै मनपर्ने एउटा भाग पनि हो।
And we're going to start in verse 1.
र एक पददेखि
He says, when I came to you, brothers, I did not come proclaiming to you the testimony of God with lofty speech or wisdom. Verse 1.
भाइ हो, म तिमीहरूकहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरको गवाहीको घोषणा गर्दै आइन।
To convince someone
र कसैलाई अब विश्वास दिलाउनका निम्ति
that they should become a Christian
र उनीहरू चाहिँ क्रिस्चियन हुनुपर्दछ
is not the way to evangelize.
र त्यो चाहिँ सुसमाचार प्रचार गर्ने तरिका होइन।
Paul said, I am not going to do this.
र म त्यो गर्न लागेको छैन भनेर पावलले भन्दछन्।
And the Apostle Paul was better trained to do it that way than any other way.
प्रेरित पावलले र पावल त्यस्तो प्रकारले तालिम पाएका थिए, त्यो प्रकारले मात्र गर्नका निम्ति।
Paul was a very intellectual man.
पावल चाहिँ एकदमै बुद्धिमानी, ज्ञानले भरिएको व्यक्ति थिए, एकदमै धेरै तालिम प्राप्त व्यक्ति थिए
He was highly trained. He was going to become part of the leadership of the Israel.
र इजरायलको एउटा एकदमै अगुवाको निम्ति उहाँ निर्मित भइसकेका थिए
And he says, this is not the way to do it.
र यसरी गर्ने होइन भनेर उसले बुझे।
He says, verse 2, I decided to know nothing among you except Jesus Christ and him crucified.
र म येशू र येशू क्रुसमा टाँगिनु बाहेक अरू मलाई केही पनि थाहा छैन भनेर पावलले भन्दछन्।
He's going to preach Jesus Christ crucified and raised from the dead.
येशू चाहिँ मारिनुभयो, टाँगिनुभयो, बौरी उठ्नुभयो भनेर पावलले घोषणा गर्दछन्।
It was not an intellectual discussion
र यो चाहिँ कुनै अब डिस्कस गर्ने, सल्लाह गर्ने कुराहरू होइन,
about the needs of humanity.
मानिसको आवश्यकताको बारेमा होइन।
It's about one man that God sent as the substitute for your sin.
र एउटै व्यक्ति परमेश्वरले पठाउनु भएको र हाम्रो पापको निम्ति उहाँ चाहिँ प्रायश्चितको निम्ति उहाँ पठाइएको भनेर हामी बुझ्न सक्छौँ।
He paid the price for you.
हाम्रो निम्ति उहाँले मूल्य तिर्नु भएको छ र तपाईँ र मेरो लागि उहाँले जीवन दिनुभएको छ।
He gave his life for you. Now you give your life to him.
र यस
You give your life to him.
अब हाम्रो जीवन हामी येशूलाई समर्पण गर्नुपर्दछ।
That is Jesus Christ crucified.
र त्यो चाहिँ येशू ख्रीष्ट जो क्रुसमा टाँगिनु भएको येशू हुनुहुन्छ।
The rest of it is religion.
र यस अरू जति पनि धर्महरू छन् संसारमा,
The rest of it is religion. Yeah. See, he understood what was necessary.
र उहाँले बुझ्नु भएको थियो मान्छेलाई के खाँचो छ, आवश्यकता के थियो, येशूलाई थाहा थियो।
And what was necessary was a revelation.
मानिसलाई के चाहिएको छ भने दर्शनको खाँचो थियो।
Listen, he says in verse 4,
र 4 पदमा बताउँदछन्,
my speech and my message were not with plausible words of wisdom.
किनभने एउटै दुईको च्याप्टर 4, मेरो उद्देश्य र मेरो सन्देश के छ डरलाग्दो र बुद्धिमानी शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शन थियो।
Not 4. And then he says, but in demonstration of the Spirit and of power.
र अघि मैले पढिसकेँ, यो परमेश्वरको शक्तिको प्रदर्शन हो भन्ने कुरालाई हामी देख्न सक्दछौँ।
My words were of demonstration and power.
र यो चाहिँ मेरो शब्दहरू चाहिँ शक्ति र सामर्थ्यको प्रदर्शन हो।
The anointing of God comes upon the minister.
परमेश्वरको अभिषेक र जब हामी सेवा गर्छौँ प्रभुका सेवा गर्नेमा आइपर्नुहुन्छ र सिकाउनलाई र प्रचार गर्नको निम्ति।
to preach and teach. That anointing is the power of God
र अभिषेक चाहिँ परमेश्वरको शक्ति हो
to convince people that hear,
र मानिसहरूले त्यो बुझ्न सकेका हुन् र जान्न सकेका हुन्।
not with intellectual discussion,
बुद्धिका कुराहरू सरसल्लाह गर्नका लागि होइन, र त्यो शक्तिको कुरा हो।
but words of power. They pierce through you, and they go right to your heart, and they open your eyes,
त्यो शक्तिले तपाईँ र मेरो हृदयलाई छेड्ने काम र हाम्रो हृदयमा छेड्ने कामहरू गर्दछ। हाम्रो आँखाहरू खोलिदिन्छ त्यसले, र उहाँलाई येशूलाई तपाईँ र मैले देख्दछौँ।
and you see Jesus.
हालेलुया, आमेन।
Listen to another translation.
र अर्को एउटा अनुवादले बताउँदछ,
You're just going to have to translate this. He says, my words were a proof by the Spirit and the power of God.
र मेरा बोली शब्दहरू परमेश्वरले नै उहाँले अनुमति मैले बुझ्ने अनुमति दिनुभएको, परमेश्वरको अनुमति बिना होइन भन्ने त्यसको अर्थ हो।
God was proving his words by the power.
परमेश्वरले आफ्नो वचनलाई शुद्धित कसरी पार्नुभयो, उहाँको शक्तिद्वारा उहाँले शुद्धित पार्नुभयो।
Listen to this other translation.
अर्को अनुवादमा सुन्नुहोस्,
God's power was in my words,
र परमेश्वरको शक्ति चाहिँ मेरो बोलीमा थियो
proving to those who heard them
र मैले मेरो सुन्ने व्यक्तिहरूमा मैले चाहिँ प्रमाणित भएको छ
that the message was from God.
र यो चाहिँ सन्देश चाहिँ परमेश्वरबाट हो भनेर,
God's power was in my words.
र परमेश्वरको शक्ति मेरो बोलीमा वचनमा छ भन्ने कुरा पावलले घोषणा गर्दछन्।
We are not here to give you a lecture.
र हामी तपाईँलाई लेक्चर दिनका लागि यहाँ भेला भएका होइनौँ,
We're here to speak words of life.
र परमेश्वरको वचन जीवनको वचन बोल्नका लागि यहाँ हामी भेला भएका हौँ, किनभने परमेश्वरको वचन जीवित र क्रियाशील छ।
The Word of God is alive.
हालेलुया, हालेलुया।
It's sharper than any two-edged sword.
र कुनै पनि दुई धारे तरवारभन्दा पनि शक्तिशाली र धारिलो छ भन्ने कुरा वचनले बताउँछ।
And it pierces and it divides.
र हाम्रो हृदयलाई